पूर्ण मण्डली परिवारमा येशू ख्रीष्टको नाउँमा जय मसीह।
जय मसीह।
परमेश्वरलाई धन्यवाद भएको छ। आज फेरि हामीलाई यो सुन्दर दिन परमेश्वरले हाम्रो लागि दिनुभयो। हामी सबैजना सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ?
आमेन।
सुन्दै हुनुहुन्छ? ल, परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको छ। आज फेरि हामीलाई यो दिन दिनुभएको छ। ल, हामी यो समय अनि दिन प्रतिदिन आज परमेश्वरले हामीलाई फेरि अनि कहिले घाम कहिले पानी यस्तै यस्तै परमेश्वरले सन्तुलित वातावरण परमेश्वरले हाम्रो लागि दिनुभएको छ। परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको होस्। आज पनि फेरि हामी यसरी सेवा सङ्गतिमा उहाँको उपस्थितिमा हामी आउन पाएका छौँ। अनि त्यस कारणले गर्दाखेरि परमेश्वर नै भलो योग्य परमेश्वर हुनुहुन्छ भन्ने प्रमाणित यहाँनिर पनि हामी स्पष्ट हुन सक्दछौँ। हुन्छ, हामी ढिला नगरिकन आज पनि परमेश्वरको वचनद्वारा हेर्नेछौँ। आजको वचन खण्ड रहेको छ रोमीको पुस्तकबाट हेर्नेछौँ हामी। रोमी हामी 9 अध्यायबाट हेर्नेछौँ। रोमी
नानीको
रोमी 12 को 9 देखि 13 पदसम्म हामी आजको वचन खण्डलाई हेर्नेछौँ। आजको वचन खण्ड रहेको छ रोमी 12 अध्यायको 9 देखि 13 पदसम्म हामी हेर्नेछौँ। रोमी 12 को 9 पददेखि 13 पदसम्म आजको वचन खण्ड रहेको छ। यहाँनिर प्रेम सम्बन्धी छ। साँच्चै नै अहिले पछिल्लो दिनहरूमा हेर्ने हो भने मानिसहरूमा प्रेम सेलाउँदै गइरहेको छ। जस कारणले गर्दाखेरि मानिसहरूमा जुन हुनुपर्ने भातृप्रेम चाहिँ भइरहेको छैन। आफ्नो पारिवारिक भित्र पनि त्यो प्रेम झल्किरहेको छैन। समाजमा, देशमा यस्तै मानिसहरूमा जुन हुनुपर्ने मानवता हराइरहेको हामी देख्दछौँ। त्यस कारणले बाइबलले आज तपाईँ र मलाई प्रेम गर्न सिकाउँदै हुनुहुन्छ। परमेश्वरले हामीलाई प्रेम गर्दै हुनुहुन्छ र हामीले पनि प्रेम गर्नका लागि प्रेम गर्न सिकाउँदै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि आज हाम्रो प्रेम चाहिँ कस्तो हुनुपर्छ, अथवा यदि साँच्चै नै हामी प्रेमिलो छौँ, यदि साँच्चै नै हामीमा प्रेम छ भनेदेखि हामीले हाम्रो प्रेममा के कुराहरू झल्किनुपर्छ, कस्तो कुराहरू चाहिँ हाम्रो प्रेममा समावेश भएको हुनुपर्छ भन्ने विषयमा आज यहाँनिर हामी हेर्नेछौँ। आजको वचन खण्ड यहाँहरूले पाइसक्नुभयो होला, रोमी 12 अध्यायको 9 देखि 13 पद। यहाँ यसरी लेखिएको छ, म सबैजनाको बिचमा पढ्न चाहन्छु। प्रेम निष्कपट होस्। 9 पद, प्रेम निष्कपट होस्, जुन कुरा खराब छ त्यसलाई घृणा गर, जुन कुरा असल छ त्यसमा लागिरहो, भातृप्रेमसँग एक अर्कालाई प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई आदर गर, जोशमा पछि नहट, पवित्र आत्मामा प्रज्वलित हो, प्रभुको सेवा गर्दै रहो, आफ्नो आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरहो, सन्तहरूको खाँचोमा सहायता देऊ, अतिथि सत्कार कायम राख। आमेन।
आमेन।
वचन पढाइ र सुनाइमा परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। यहाँनिर आज हामी रोमी 12 को 9 देखि 13 पदको उपदेशलाई हेर्ने हो भने यहाँनिर साँचो प्रेम है, आजको वचनको शीर्षक छ साँचो प्रेम है। साँचो प्रेम, हामी प्रेम त हुन्छ तर धेरै थरीको प्रेमहरू हुन्छ। आज चाहिँ हामी विशेष गरेर परमेश्वरले हामीलाई सिकाउनु भएको प्रेम, गर्नुभएको प्रेम चाहिँ साँचो प्रेम हो है। त्यस कारणले गर्दाखेरि परमेश्वरको वचनले के भन्दै हुनुहुन्छ अथवा परमेश्वरको वचनले आज तपाईँ र मलाई साँचो प्रेमको बारेमा सिकाउनु भएको छ है। आज हामी रोमी 12 को 9 देखि 13 पदमा अनि यसरी हेर्दै गर्दाखेरि साँचो प्रेमको विषयमा हामी केन्द्रित हुनेछौँ। अनि जसरी हामी सिक्छौँ अथवा हामीले सिकेका कुराहरू चाहिँ अनि हाम्रो सिकाइ अनुसारको जीवाई हुनुपर्छ। कति मानिसहरूले बोल्छन् एक थरी, सिकाउँछन् अर्को थरी, तर व्यवहारिकता अर्को भइरहेको हामी पाउँछौँ। त्यस कारणले गर्दा हाम्रो जीवन चाहिँ सिकाइ अनुसारको जीवन हुनुपर्छ अथवा जीवाई हुनुपर्छ। अनि वास्तवमा साँचो क्रिस्चियन प्रेम एक पारदर्शिता जीवनशैली हो जसले खराबीलाई घृणा गर्छ र असललाई चाहिँ प्रेम गर्छ, एकअर्कालाई सम्मान गर्छ, उत्साहपूर्वक सेवा गर्ने, आशामा आनन्दित गर्ने, र परीक्षाहरूमा धैर्य धारण गर्ने, यस्तै निरन्तर प्रार्थना गर्ने, खाँचोमा परेकाहरूलाई सहायता गर्ने, अतिथि सत्कार गर्ने जस्ता कार्यहरू मार्फत चाहिँ क्रिस्चियन समुदायभित्रको वास्तविक सक्रिय प्रेमलाई जनाउँदछ। यदि हामीमा साँचो प्रेम छ भनेदेखि साँचो प्रेम चाहिँ कस्तो हुनुपर्छ? साँचो प्रेममा चाहिँ सच्च हुनुपर्छ, सत्य हुनुपर्छ। साँचो प्रेममा चाहिँ सच्च हुनुपर्छ। हाम्रो प्रेम सच्च हुनको लागि हाम्रो प्रेमको सोचाइ परिवर्तन हुनुपर्छ, हाम्रो विचार चाहिँ सच्च हुनुपर्छ। अनि त्यस पछाडि सच्च प्रेममा प्रेमको सोचाइ हुनुपर्छ। त्यस पछाडि हाम्रो प्रेममा चाहिँ सरोकार हुनुपर्छ। अनि त्यस पछाडि हाम्रो प्रेम साँचो प्रेममा सच्च हुनुपर्छ। त्यसै गरी सच्च प्रेम अथवा साँचो प्रेम चाहिँ सक्रिय हुनुपर्छ। सक्रिय प्रेम सेवामुखी हुनुपर्छ। साँचो प्रेम अथवा सक्रिय प्रेममा चाहिँ सहनशीलता चाहिन्छ, सहनशीलता हुनुपर्छ। त्यसै गरी सक्रिय प्रेम सक्रिय हुनुपर्छ, सक्रिय प्रेममा चाहिँ सहभागी हुनुपर्छ। आज विशेष गरेर हामी साँचो प्रेममा ध्यान केन्द्रित रहिरहेका छौँ। आजको वचनको शीर्षक हामी साँचो प्रेम। अनि आजको वचन खण्ड अनुसारमा चाहिँ हामी मुख्य दुई कुराहरू हेर्न गइरहेको छौँ। साँचो प्रेम भन्दै गर्दाखेरि साँचो प्रेम चाहिँ कस्तो हुनुपर्छ? सच्च हुनुपर्छ। पहिलो नम्बरमा हामी हेर्नेछौँ साँचो प्रेम सच्च हुनुपर्छ। 9 देखि 10 पदसम्म हामी यही कुरालाई हामी हेर्न गइरहेको छौँ। अनि साँचो प्रेममा चाहिँ सच्च हुनुपर्छ अथवा यो चाहिँ सत्य हुनुपर्छ। अनि सत्य हुनका लागि चाहिँ के चाहिन्छ भने हाम्रो सोच। यदि हामी प्रेम गर्छौँ भनेर मात्र हुँदैन, प्रेम गर्नका लागि चाहिँ पहिलो कुरो त हाम्रो प्रेमको सोच हुनु पर्यो। सोचाइ चाहिँ हाम्रो प्रेमको हुनु पर्यो। हाम्रो सोचाइ चाहिँ प्रेमले भरिएको हुनु पर्यो। 9 पदमा हामी देख्दछौँ सबैभन्दा पहिला हाम्रो प्रेम चाहिँ सच्च हुनुपर्छ। सच्च प्रेमको लागि सोचमा परिणत हुनुपर्छ। सोचमा परिणत हुनको लागि हाम्रो प्रेम चाहिँ वास्तवमा चाहिँ निष्कपट हुनुपर्छ। निष्कपट प्रेम हुनु पर्यो। साँचो प्रेममा सच्च हुनुपर्छ। सच्च प्रेम सबैभन्दा पहिला चाहिँ हाम्रो साँचो प्रेममा सच्चा हुनुपर्छ। सच्चा प्रेमको लागि सोचमा परिणत हुनुपर्छ। सोचमा परिणत हुनको लागि हाम्रो प्रेम चाहिँ वास्तवमा निष्कपट हुनुपर्छ। 9 पदले यही भन्दछ, प्रेम निष्कपट होस्, जुन कुरा खराब छ त्यसलाई घृणा गर, जुन कुरा असल छ त्यसमा लागिरह। यसरी चाहिँ यहाँ हामी जब हामी अनि अभिनयहरू हेर्ने गर्छौँ है, जब हामी अनि चलचित्रहरू हेर्ने गर्छौँ भनेदेखि त्यहाँनिर अभिनय गर्ने कलाकारहरूले अथवा कुनै पनि स्टेजमा होस्, पर्दामा होस्, त्यहाँनिर चाहिँ अनि विभिन्न किसिमका अनि अभिनयहरू, विभिन्न किसिमका पात्रहरूले आफ्नै अभिनय गरिरहेको हुँदछ। तर उनीहरूले जे जस्तो कहिले अनि गुन्डाको अभिनय गर्छ, कहिले हिरोको अभिनय गर्छ, कहिले प्रेमको अभिनय गर्छ, कहिले गरिबको अभिनय गर्छ, कहिले धनीको अभिनय गर्छ। जे जस्तै अभिनयहरू गरे तापनि वास्तवमा अभिनय जस्तो उनीहरूको जीवनशैली हुँदैन, किनभने त्यो चाहिँ अभिनय मात्रै हुन्छ। उनीहरूको जीवनशैली चाहिँ वास्तविक जीवन जीवाई चाहिँ फरक हुन्छ है। त्यस कारणले गर्दाखेरि हाम्रो जीवनशैली अथवा हाम्रो जीवाई र हाम्रो सिकाइ अथवा हाम्रो अनि विचार चाहिँ के हुनु पर्यो भन्दाखेरि निष्कपट हुनु पर्यो। हाम्रो प्रेम चाहिँ निष्कपट हुनु पर्यो। त्यो निष्कपट चाहिँ यहाँनिर हामी पाउँदछौँ। वास्तविक जीवन जियाइ चाहिँ हाम्रो चाहिँ निष्कपट प्रेम हुनुपर्छ। अनि प्रेम निष्कपट हुनको लागि हामीलाई चाहिँ सही सोच चाहिन्छ। यदि हाम्रो सोच सही छैन भनेदेखि हाम्रो प्रेम चाहिँ निष्कपट हुँदैन। अथवा यदि हामीलाई हाम्रो प्रेम चाहिँ निष्कपट हुनको लागि हाम्रो सोच चाहिँ सही सोच हुनुपर्छ, साथै सही सिद्धान्त हामीलाई चाहिन्छ। यदि हामीलाई सही सिद्धान्त, हामीसँग सही सिद्धान्त छैन, हाम्रो सोच सही छैन भनेदेखि हामीले निष्कपट प्रेम गर्न सकिँदैन है, अनि साँचो प्रेम गर्न सकिँदैन। त्यस कारणले गर्दाखेरि हामीले साँचो प्रेम गर्नका लागि, यदि हामीमा साँचो प्रेम छ, यदि हामीले हाम्रो जीवनमा साँचो प्रेम हुनको लागि हामीसँग पहिला हाम्रो प्रेम चाहिँ सच्चा हुनु पर्यो। साँचो प्रेम हुनको लागि चाहिँ हाम्रो सोचाइ फरक हुनु पर्यो अथवा हाम्रो सोचाइ चाहिँ प्रेमको सोचाइमा परिणत हुनुपर्छ है। यसरी चाहिँ यहाँनिर हामी पाउँदछौँ। अनि निष्कपट होस्, जुन कुरा खराब छ त्यसलाई चाहिँ घृणा गर र जुन कुरा चाहिँ असल छ त्यसमा चाहिँ लागिरहो है। हामी यहाँनिर पाउँदछौँ। यसरी चाहिँ त्यसको लागि हामीलाई आवश्यक पर्छ कि ठिक र बेठिक कुराहरू चाहिँ हामीले थाहा पाउनुपर्छ है। 9 क खण्डले चाहिँ हामीलाई भन्दछ प्रेम चाहिँ निष्कपट होस्। अनि निष्कपट हुनका लागि हाम्रो सोच सही सोच हुनु पर्यो र सही सिद्धान्त हामीमा हुनु पर्यो, अर्थात् सही शिक्षा चाहिँ हामीले थाहा पाउनु पर्यो। अनि दोस्रो खण्ड 9 दोस्रो खण्ड अनुसार चाहिँ अनि यो सही सोच हुनका लागि, सही सिद्धान्त हामीले सिक्नका लागि, सही सिद्धान्त थाहा पाउनका लागि, सही शिक्षा प्रेम थाहा हुनका लागि हामीमा चाहिँ के हुनु पर्यो भन्दाखेरि ठिक र बेठिक कुराहरू चाहिँ हामीलाई थाहा हुनु पर्यो है। ठिक र बेठिक कुराहरू चाहिँ जुन कुरा असल छ र त्यसमा लागिरहो अथवा जुन कुरा खराब छ त्यसलाई चाहिँ घृणा गर। यो सिद्धान्त चाहिँ आज तपाईँ र मैले थाहा पाउनुभयो भनेदेखि चाहिँ हाम्रो सोच चाहिँ प्रेममा बदलिन्छ। हाम्रो प्रेमको सोच अथवा सही सोचाइ हुन्छ, सही शिक्षा हुन्छ है। यदि हामी यहाँनिर पाउँदछौँ देखावटी प्रेम चाहिँ हुनु हुँदैन, निष्कपट निष्कलङ्क प्रेम चाहिँ हामीमा हुनुपर्दछ, देखावटी प्रेम हुनु हुँदैन। कसैले केही समयको लागि मात्र होइन, केही आशा अनि केही अनि स्वार्थको लागि मात्र होइन, हाम्रो प्रेम अथवा क्रिस्चियन जीवनको प्रेम चाहिँ हामीमा चाहिँ निष्कपट हुनुपर्छ है। निष्कपट प्रेम चाहिँ हामीमा हुनुपर्छ। हाम्रो प्रेम सच्चा हुनुपर्छ। सच्चा प्रेम हुनको लागि हाम्रो सोच परिवर्तन हुनुपर्छ। त्यसको लागि चाहिँ हाम्रो जीवनशैली चाहिँ ठिक हुनुपर्छ। यदि हाम्रो जीवनशैली ठिक भएन भनेदेखि हामीले जति नै प्रेमका कुराहरू गरे पनि, जति नै आदर्शका कुराहरू गरे पनि, जति नै सिद्धान्तका कुराहरू गरे तापनि यदि हाम्रो सोच सच्चा छैन, यदि हाम्रो सोच चाहिँ प्रेमको सोचमा परिवर्तन भएको छैन, यदि हाम्रो जीवनशैली चाहिँ ठिक छैन भनेदेखि त्यो आदर्शका कुराहरू, प्रेमका कुराहरू चाहिँ व्यर्थैमा हुन्छ। त्यस कारणले गर्दा हाम्रो प्रेम अथवा क्रिस्चियन प्रेम अनि परमेश्वरले हामीलाई दिनुभएको, गर्नुभएको प्रेम चाहिँ साँचो प्रेम हो। त्यस कारणले आज तपाईँ र मैले धारण गर्नुपर्ने प्रेम पनि, गर्नुपर्ने प्रेम पनि साँचो प्रेम हो। अनि साँचो प्रेम गर्नका लागि हामीमा चाहिँ पहिलो कुरा चाहिँ प्रेम चाहिँ साँचो प्रेममा चाहिँ सच्चा हुनुपर्छ। अनि सच्चा अनि सत्य निष्कपट हुनका लागि चाहिँ निष्कपट प्रेममा चाहिँ पहिलो कुरो चाहिँ हाम्रो सोचाइ चाहिँ प्रेमको सोचाइमा चाहिँ परिणत हुनुपर्छ है। त्यस कारणले गर्दाखेरि सोच अनि सच्चा प्रेम हुनका लागि अथवा हाम्रो सोचाइ प्रेमको सोचाइ हुनका लागि हाम्रो लागि चाहिँ के चाहिन्छ? सोच परिवर्तन हुनुपर्छ। त्यसको लागि चाहिँ हाम्रो जीवनशैली ठिक हुनुपर्छ। अनि अर्को कुरो चाहिँ हामी पाउँदछौँ, साँचो प्रेममा चाहिँ सच्चा हुनुपर्छ, सोच हाम्रो प्रेमको सोचाइ हुनु पर्यो। अनि दोस्रो कुरो चाहिँ सच्चा प्रेममा चाहिँ के हुनु पर्यो? सरोकार हुनु पर्यो, एक अर्काप्रतिको सरोकार हुनु पर्यो। जब हाम्रो सोचाइ चाहिँ प्रेमको सोचाइ चाहिँ परिवर्तन हुन्छ, हाम्रो सोचाइ प्रेमिलो हुन्छ, त्यसपछि चाहिँ हाम्रो सच्चा प्रेममा चाहिँ के हुनु पर्यो? सरोकार हुनु पर्यो है। 10 पदमा हामी यही कुराहरू पाउँदछौँ। भातृ प्रेमसँग एक अर्कालाई प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई आदर गर। यो चाहिँ सरोकारको विषय हो। एकले अर्कोलाई सरोकार राख्ने, एकले अर्कोलाई चाहिँ महत्त्वपूर्ण ठान्ने है, यो कुरा चाहिँ हामी हुनुपर्छ। हामी यसरी हेर्दै गर्दाखेरि बाइबलमा केही अनि प्रेमका अनि प्रकारका प्रेमहरू हामीलाई दिनुभएको छ। विशेष गरेर चाहिँ पति पत्नी बिचको प्रेम अथवा रोमान्टिक प्रेमको विषयमा बताउनु भएको छ। त्यसै गरी हामी यहाँनिर पाउँदछौँ परमेश्वरले गर्नुभएको प्रेम, अगापे प्रेमको विषयमा बाइबलले हामीलाई बताउँदछ है। मुख्य गरेर चाहिँ परमेश्वरले मानिसलाई गर्ने प्रेम अगापे प्रेम अथवा अर्को प्रेम चाहिँ यहाँनिर हामी पाउँदछौँ, श्रीमान श्रीमती बिचको प्रेमलाई हामी यहाँनिर अथवा स्त्री र पुरुष बिचको प्रेमलाई चाहिँ बाइबलले बताउँदछ। अनि थुप्रै प्रेमका आदि अनि विषयहरू अथवा प्रकारहरू छन्, जसमध्ये हामी यहाँनिर त्यो जतिसुकै प्रेमका प्रकारहरू भए तापनि त्यो प्रेम चाहिँ साँचो हुनुपर्छ, सच्चा हुनुपर्छ अनि सरोकार राख्ने प्रेम हुनुपर्छ। यदि प्रेम गर्छौँ भनेदेखि, यदि परमेश्वर र मानिस बिचको प्रेम चाहिँ सरोकार भएन भनेदेखि त्यो प्रेम सच्चा प्रेम हुन सकिँदैन अथवा निष्कपट प्रेम हुन सक्दैन। यदि स्त्री र पुरुष बीचको प्रेम पनि अनि एकअर्काप्रति सरोकारवाला भएन भनेदेखि त्यो प्रेम चाहिँ व्यर्थैमा हुन्छ अथवा त्यो प्रेम चाहिँ साँचो प्रेम होइन, निष्कपट प्रेम हुँदै हुँदैन। अनि त्यस कारणले गर्दाखेरि जुन चाहिँ परमेश्वरले मानिसलाई गर्ने प्रेम अर्थात् अगापे प्रेम चाहिँ कुनै पनि सीमा, कुनै पनि बन्धन, कुनै पनि स्वार्थ हुँदैन अथवा सीमा हुँदैन। यो चाहिँ एउटा निस्वार्थ प्रेम, निस्वार्थ भावना चाहिँ जोडिएको हुन्छ। अनि भातृ प्रेम, यहाँनिर चाहिँ के गर्नु पर्यो, भातृ प्रेमसँग एक अर्कालाई प्रेम गर है। भातृ प्रेम भनेको चाहिँ पारिवारिक प्रेम, जसरी आफ्नो आमा बुवाले छोराछोरीलाई गर्ने प्रेम अर्थात् छोराछोरीले आमा बुवालाई गर्ने प्रेम, भातृ प्रेम भनेको पारिवारिक प्रेम चाहिँ हुनुपर्छ है। पारिवारिक प्रेम मण्डलीमा पनि हामीले दान वरदानहरू पाएका छौँ, प्रयोग गर्दाखेरि चाहिँ दान वरदान त प्रयोग गरेको छ, तर सेवामा हामी तल्लीन छौँ र पनि सेवामा हामी समर्पित छौँ, तर पनि सेवा वास्तवमा केवल नाफामूलक र फाइदामूलक आफ्नो स्वार्थको कारणले हामी प्रेम गर्दछौँ भनेदेखि अथवा हामी चाहिँ काम गरिरहेका छौँ भनेदेखि अथवा सेवा गरिरहेका छौँ भनेदेखि त्यो कुनै पनि त्यसको लागि कुनै पनि औचित्य मण्डलीमा हुँदैन।
यसरी घुमा न, आमालाई यसरी घुमाए घुमा।
यदि हामीले पाएका दान वरदानहरू अथवा हामीले गरेको सेवाहरू चाहिँ हामीले के फाइदाको लागि, हामी आफ्नो स्वार्थको लागि, नाफामूलकको लागि यदि हामीले काम गरिरहेका छौँ, सेवा गरिरहेका छौँ भनेदेखि त्यो मण्डलीको हितको लागि हुँदैन, त्यो चाहिँ आफ्नो स्वार्थको लागि हुन्छ। त्यस कारणले कुनै पनि त्यस्तो प्रकारको सेवा, त्यस्तो प्रकारको प्रेम चाहिँ मण्डलीको हितको लागि हुँदैन अथवा मण्डलीको निम्ति त्यो कुनै पनि औचित्य छैन। त्यस कारणले गर्दा वास्तवमा हामीहरूको सेवा चाहिँ स्वार्थरहित हुनुपर्छ। हामीहरूको सेवा अथवा हाम्रो प्रेम चाहिँ निस्वार्थ हुनुपर्छ। अनि त्यसको लागि हामी अरूप्रतिको सरोकारमा ठिक हुनुपर्छ, हैन? एक अर्का भातृ प्रेमसँग एक अर्कालाई चाहिँ प्रेम गर्नु पर्यो, एक अर्कासँगको सरोकार चाहिँ हाम्रो ठिक हुनु पर्यो। है, कति सम्झाउनु पर्ने ठाउँमा सम्झाउने, बुझाउनु पर्ने ठाउँमा बुझाउने, अनि प्रेम गर्नुपर्ने यही नै हो प्रेम है। हामीले एक अर्काले वास्ता गर्ने, एक अर्काप्रति वास्ता नै हाम्रो लागि ठिक सरोकार हो। अनि भातृ प्रेम परिवारमा गरिने प्रेम जस्तै मण्डलीमा पनि हुनुपर्छ है। जसरी हामी घरमा परिवारभित्र जुन प्रेम गर्छौँ त्यो मण्डलीमा पनि हाम्रो प्रस्तुत हुनुपर्छ। हाम्रो घरमा मात्र सीमित होइन, घर परिवारमा मात्र सीमित होइन कि अब यसलाई चाहिँ हामीले मण्डली परिवारभित्र पनि त्यो भातृ प्रेम चाहिँ झल्काउनु पर्छ, देखाउनु पर्छ। अनि प्रेमले जहिले पनि अरूको सरोकार राख्छ। यदि हामी प्रेम गर्छौँ भनेदेखि सरोकार राख्छ, अरूको चाहिँ सरोकार राख्छ। परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ त परमेश्वरले हाम्रो सरोकार वास्ता नि गर्नुहुन्छ है। यदि हामी पनि प्रेम गर्छौँ भनेदेखि हामीले पनि अरूको सरोकार राख्नुपर्छ। यहाँ वचनले यही भन्नुहुन्छ है, यहाँनिर वचनले यही भन्दछ। अनि प्रभुको सेवा यहाँनिर हामी पाउँदछौँ, एकले अर्कालाई प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई आदर गर। यो चाहिँ प्रेम गर्नेहरूको, सच्चा प्रेम गर्नेहरूले चाहिँ आफूलाई भन्दा अरूको चाहिँ सरोकार गर्छ, आदर गर्छ, आफ्नो लागि भन्दा पनि अरूको लागि चाहिँ आदर गर्छ। अनि सच्चा प्रेममा चाहिँ यो हुनु आवश्यक छ है। यसरी चाहिँ हामी यहाँनिर पाउँदछौँ। अनि भातृ प्रेम चाहिँ पारिवारिक प्रेम चाहिँ हुनुपर्छ। प्रेमले जहिले पनि अरूको सरोकार राख्छ भनेदेखि एकले अर्को भन्दा मूल्यवान ठान्नु हुँदैन। यदि हामीमा प्रेम छ, साँचो प्रेम छ, निष्कपट प्रेम छ भनेदेखि हामीले आफूलाई भन्दा अरूलाई चाहिँ मूल्यवान ठान्नुपर्छ। अथवा हामीसँग स्वार्थी प्रेम छ भने अर्को आफूभन्दा अर्कोलाई चाहिँ मूल्यवान ठान्दिन अथवा आफै नै मूल्यवान ठान्छौँ। त्यस कारणले यो चाहिँ स्वार्थी प्रेम हो। यदि हामी चाहिँ यो चाहिँ झुटो प्रेम हो। हामीमा साँचो प्रेम छ, सत्य प्रेम छ, निष्कपट प्रेम छ भनेदेखि हामीले अरूलाई पनि मूल्यवान ठान्नुपर्छ। अरूको हामीले के गर्नुपर्छ? आदर गर्नुपर्छ। अरूको पनि हामीले सरोकार राख्नुपर्छ है।
यहाँनिर वचनले यही भन्दछ। आज हामी विशेष गरेर प्रेमको विषयमा हेरिरहेका छौँ। मानिसमा मानवता अनि प्रेम नभएकै कारणले गर्दा मानवता हराइरहेको छ। अनि मानिसमा प्रेम नभएकै कारणले मेरो चाहिँ कर्तव्य के हो अथवा मेरो भूमिका के हो, मेरो काम के हो, समाजमा, परिवारमा, समाजमा, मण्डलीमा चाहिँ मेरो काम चाहिँ के हो भन्ने कुराहरू बिर्सिरहेको छ। एक अर्कामा प्रेम नभएको कारणले अथवा मानिसमा प्रेम त छ तर साँचो प्रेम, निष्कपट प्रेम, भातृ प्रेम नभएको कारणले गर्दाखेरि चाहिँ समाजमा विभिन्न किसिमका समस्याहरू आइरहेको हामी पाउँदछौँ। व्यक्तिगत जीवनमा, परिवारमा, मण्डलीमा, समाजमा, देशमा यस्तै थुप्रै घटनाहरू घटिरहेको हामी देखिरहेका छौँ। है, त्यस कारणले गर्दाखेरि आज तपाईँ र मेरो जीवनमा परमेश्वरको जुन साँचो प्रेम परमेश्वरले हामीलाई गर्नुभयो त्यो प्रेम चाहिँ आज तपाईँ र ममा हुनुपर्छ। है, मण्डलीमा त्यो भातृ प्रेम चाहिँ प्रकट हुनुपर्छ। आज हामी साँचो प्रेमको विषयमा हेर्दै गर्दाखेरि पहिलो कुरा त हामीले हेरिसक्यौँ, साँचो प्रेम चाहिँ सच्च हुनुपर्छ। सच्च हुनका लागि चाहिँ हाम्रो प्रेमको सोचाइ परिणत हुनुपर्छ। अनि दोस्रो कुरा चाहिँ अनि हामी हेर्न गइरहेको छौँ, प्रेम चाहिँ सक्रिय हुनुपर्छ। यदि हाम्रो प्रेम साँचो छ, निष्कपट छ, अनि निष्कपट प्रेममा, साँचो प्रेममा चाहिँ सच्चा हुनुपर्छ। अनि दोस्रो कुरा चाहिँ जब हाम्रो प्रेम सच्चा हुन्छ र हाम्रो प्रेम सत्य साँचो छ भनेदेखि, निष्कपट प्रेम छ भनेदेखि हामीमा त्यो प्रेममा चाहिँ के हुनु, प्रेम चाहिँ के हुनु पर्यो, सक्रिय हुनुपर्छ। प्रेम चाहिँ सक्रिय हुनुपर्छ। 11 र 11देखि 13 पदसम्म हामी हाम्रो प्रेम चाहिँ सक्रिय हुनुपर्छ। जब हाम्रो प्रेम सक्रिय काम गर्ने खालको हुन्छ नि, अनि त्यतिखेर चाहिँ सेवामुखी हुनु पर्यो, हामी चाहिँ सेवा गर्नु पर्यो। अनि त्यस पछाडि सक्रिय प्रेम सेवा गर्ने हुनु पर्यो, सक्रिय प्रेम चाहिँ सहनशीलता हुनु पर्यो र सक्रिय प्रेम चाहिँ सहभागिता हुनु पर्यो। आज हामी यही कुराहरूलाई हामी हेरिरहेका छौँ है। दोस्रो बुँदा चाहिँ प्रेम सक्रिय हुनुपर्छ। 11देखि 13 पदमा हामी यही कुराहरू पाउँदछौँ भनेदेखि। अनि सक्रिय प्रेममा चाहिँ के हुनु पर्यो भन्दाखेरि सक्रिय प्रेम चाहिँ सेवा गर्ने हुनु पर्यो, काम गर्ने प्रेम। यदि हाम्रो प्रेम साँच्चै नै सच्चो साँचो प्रेम छ, सत्य छ, निष्कपट प्रेम छ भनेदेखि हाम्रो प्रेम चाहिँ काम गर्ने खालको हुनु पर्यो। मुखले मात्रै प्रेम गर्छु, मण्डलीमा म प्रेम गर्छु, मण्डली परिवारलाई प्रेम गर्छु, घर परिवारलाई प्रेम गर्छु, अरूको वास्ता राख्छु, फिक्री राख्छु, सरोकार राख्छु, वास्ता गर्छु, मूल्यवान ठान्छु भनेर मात्रै भएन। अब यहाँ चाहिँ के हुनु पर्यो, सक्रिय हुनु पर्यो। अथवा सक्रिय भनेको चाहिँ काम गर्नका लागि तत्पर हुनु पर्यो, सेवा गर्नका लागि चाहिँ तत्पर हुनु पर्यो, यही बताउँदछ। अनि 11 पदमा जोसमा पछि नहट, पवित्र आत्मामा प्रज्वलित हो, प्रभुको सेवा गर्दै रहो। है, यहाँनिर हामीले हेर्दै गर्दाखेरि गर्दै रहो हामी। अनि यहाँनिर चाहिँ परमेश्वरले यहाँनिर भन्नुभएको छ नि गर, अथवा केही समय अथवा वर्तमान समयको लागि मात्रै भन्नुभएको छैन, यो चाहिँ निरन्तर चाहिँ गर्दै रहो, गर्दै रहो। गर भन्नु भएन, गर्नुभएको थियो भनेर भन्नु भएको छैन। यहाँनिर चाहिँ गर्दै गर, गर्दै रहो। यहाँनिर हामी अनि यो कुराहरू चाहिँ यदि भविष्यको लागि गर्दै यो चाहिँ निरन्तर भइरहो, निरन्तर हुनुपर्छ भनेर चाहिँ अनि यो वचनले चाहिँ यही भन्दछ। हामी अगाडि यस एकचोटि हेर्दा फर्केर हेर्ने हो भनेदेखि त्यहाँनिर 9 पदमा पनि जुन कुरा असल छ त्यसमा लागिरहो। यो चाहिँ जुन कुरा असल छ त्यसमा चाहिँ लागा भनेर भन्नु भएन, यो चाहिँ लागिरहो। यो चाहिँ एकचोटिको लागि मात्र होइन कि यो चाहिँ सधैँको लागि चाहिँ लागिरहो। अनि त्यस पछाडि हामी पाउँदछौँ, अनि त्यस पछाडि हामी यहाँनिर सेवा चाहिँ 11 पदमा जोसमा पछि नहट, पवित्र आत्मामा प्रज्वलित हो, प्रभुको सेवा गर्दै रहो। यहाँनिर गर्दै रहो, यो चाहिँ भविष्यमा चाहिँ निरन्तर रूपमा चाहिँ हुनुपर्ने कुराहरू चाहिँ जोड दिएको हामी पाउँदछौँ। अनि 11 पदमा चाहिँ सक्रिय प्रेममा चाहिँ साँचो प्रेममा चाहिँ साँचो प्रेम सक्रिय हुनुपर्छ। सक्रिय प्रेममा चाहिँ के हुनुपर्छ? सेवा हुनुपर्छ। सक्रिय प्रेममा जोसका साथ हामी सेवामा लागिरहन्छ। सक्रिय प्रेम जोसका साथ चाहिँ सेवामा लागिरहन्छ। हरेक परिस्थितिमा सहनशीलता हुन्छ, अरूहरूको आवश्यकतामा सहभागिता हुन्छ। सक्रिय प्रेम, यदि हामीसँग साँचो प्रेम छ, हाम्रो साँचो निष्कपट प्रेम छ भनेदेखि हाम्रो प्रेम सच्चा हुनु पर्यो। अनि पहिलो कुरा हाम्रो प्रेम सच्चा हुनु पर्यो। हाम्रो प्रेम चाहिँ अथवा सच्चा प्रेम, साँचो प्रेम चाहिँ सक्रिय हुनुपर्छ। अनि सक्रिय प्रेममा चाहिँ जोसका साथ प्रभुको सेवामा लागिरहन्छ भनेदेखि अर्को हामी यहाँनिर पाउँदछौँ, हरेक परिस्थितिमा के हुन्छ? सहनशीलता हुन्छ र अरूहरूको आवश्यकतामा सहभागिता हुन्छ। अनि प्रेममा सेवा यहाँनिर हामी पाउँदछौँ। सक्रिय प्रेममा चाहिँ जोसिलो सेवा हुन्छ। यदि हामीसँग प्रेम छ, हाम्रो प्रेम चाहिँ सक्रिय छ अथवा काम गर्नका लागि हामी सक्रिय हुन्छौँ, हाम्रो प्रेम चाहिँ ताजा छ भनेदेखि हाम्रो सक्रिय प्रेममा चाहिँ जोसिलो हुन्छ, जोस हुन्छ र जोसमा चाहिँ हामी सेवा गर्छौँ। र काम गर्दै गर्दाखेरि हामीलाई कहिले थकान हुन्छ, है, थकानको महसुस हुन्छ, पुगेको आभास हुन्छ, अथवा हामीलाई चाहिँ अब त पुग्यो जस्तो हुन्छ। तर पनि यहाँनिर साँचा प्रेम गर्नेले निरन्तर गरिरहन्छ। है, प्रेम गर्ने मानिसले अथवा यो प्रेम गर्ने मानिसले अब त प्रेम गर्न पुगिसक्यो, अब त प्रेम गर्न चाहिँ पुग्यो, थाक्यो भनेर चाहिँ भन्दैन। है, यहाँनिर चाहिँ साँचो प्रेम गर्नेले चाहिँ प्रेममा चाहिँ सेवा निरन्तर गरिरहन्छ, साँचो सेवा गरिरहन्छ। यहाँनिर वचनले हामीलाई यही बताउँदछ। अनि जोसमा पछि नहट, पवित्र आत्मामा प्रज्वलित हो, प्रभुको सेवा गर्दै रहो। साँचो प्रेममा सक्रिय हुन्छ, साँचो प्रेम सक्रिय हुन्छ। सक्रिय प्रेममा चाहिँ प्रेमका साथ, जोसका साथ सेवा गरिरहन्छ। अनि हामी अर्को कुरा पाउँदछौँ, प्रेम चाहिँ सक्रिय प्रेम चाहिँ सहनशीलता हुन्छ, एकदम धैर्य गर्ने हुन्छ, धैर्य धारण चाहिँ हुन्छ। अनि प्रेम चाहिँ सहनशील हुन्छ, सक्रिय प्रेम सहनशीलता हुन्छ। 12 पदमा हामी यही कुराहरू पाउँदछौँ। 12 पदमा आफ्नो आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरहो। यहाँ पनि प्रार्थनामा निरन्तर लागिरहो, यो चाहिँ सहनशीलता हो। सक्रिय प्रेम सहनशीलता हुन्छ। यदि हामीमा साँचो प्रेम छ, साँचो प्रेम चाहिँ सक्रिय हुनुपर्छ। सक्रिय प्रेम चाहिँ के हुनु पर्यो? यहाँनिर सहनशीलता हुनुपर्छ। सक्रिय प्रेम उत्साहपूर्वक सेवा हुन्छ भने र सहनशीलता पनि हुन्छ। उत्साहका साथ सेवा गर्छन्, काम गर्छन् र सहनशीलता पनि हुन्छ, सहन सक्ने। कसैले केही भनिहाल्यो भने झट्ट उत्तर दिइहाल्ने खालको, झट्ट चाहिँ अनि प्रतिक्रिया दिने खालको होइन क्या, यो चाहिँ सहनशीलता हुन्छ। केही आशा अनि विभिन्न परिस्थितिहरू आउँछ, त्यसको बिचमा पनि सहनशीलता हुन्छ। अनि हामीमा सहनशीलता चाहिन्छ। जस्तै हामी पावलको जीवनमा हेर्ने हो भने यहाँनिर पावल पनि थुप्रै कठिन परिस्थितिहरू भएर जिरहेको हामी पाउँदछौँ। तर पनि यहाँनिर पावलमा के छ? सहनशीलता छ। यो सहनशीलता कहाँबाट सुरु भयो, कसरी भयो भन्दाखेरि परमेश्वरको साँचो प्रेम पावलको जीवनमा छ। अनि पावलमा साँचो प्रेम छ, साँचो प्रेमले भरिपूर्ण छ र प्रेम, साँचो प्रेम चाहिँ सक्रिय छ। त्यस कारणले गर्दा पावलको जीवनमा यी थुप्रै सहनशीलता हामी देख्न सक्छौँ। अनि यहाँनिर बताउँदछ कि आफ्नो आशामा चाहिँ आनन्द गर। जुन हाम्रो आशा छ, परमेश्वरले हामीलाई दिनुभएको आशा छ, त्यो आशामा चाहिँ हामी के गर्नु पर्यो? आनन्द गर्नुपर्छ। आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर। हो, यो सङ्कष्टमा धैर्य धारण गर्ने कुरा चाहिँ सहनशीलता। यदि हामीमा प्रेम छ, साँचो प्रेम छ, सक्रिय, त्यो साँचो प्रेम चाहिँ सक्रिय छ भनेदेखि हामी सहनशीलता हुन्छ र अर्थात् हामी चाहिँ धैर्य धारण गर्न सक्छौँ। है, वचनले हामीलाई यही बताउँदछ कि सङ्कष्टमा धैर्य धारण गर। मानिसको जीवनमा सङ्कष्टहरू आइपर्छ। सङ्कष्ट मात्र होइन, मानिसको जीवनमा शान्ति पनि आउँछ। तर सङ्कष्टको समयमा चाहिँ धैर्य धारण गर्नुपर्छ, अथवा दुःखको समयमा पनि धैर्य धारण गर अनि सहनशील हो, संयमित हो भन्ने कुराहरू बताउँछ। र प्रार्थनामा चाहिँ निरन्तर लागिरहौँ, चाहे त्यो आशामा होस्, चाहे त्यो निराशामा होस्, चाहे प्रशस्तमा होस् र त्यो खाली समयमा होस्, हरेक समयमा चाहिँ हामी निरन्तर प्रार्थनामा चाहिँ लागिरहो भनेर चाहिँ यहाँनिर बताउँदछ।
है। यदि हामीमा साँचो प्रेम छ, साँचो प्रेम चाहिँ के हुनु पर्यो? सेवामुखी हुनुपर्छ। सक्रिय प्रेम चाहिँ सेवामुखी हुनुपर्छ। सक्रिय प्रेम चाहिँ सहनशीलता हुन्छ र सक्रिय प्रेम चाहिँ अब अर्को चाहिँ सक्रिय प्रेम चाहिँ सहभागी चाहिन्छ है। सक्रिय प्रेम चाहिँ सहभागिता हुनुपर्छ अथवा उपस्थित हुनुपर्छ है। कस्तो कुराहरूमा चाहिँ हामी सहभागी बन्ने? यदि हामीमा साँचो प्रेम छ, हाम्रो प्रेम सच्चा छ र हाम्रो प्रेम चाहिँ सक्रिय छ भनेदेखि अब सक्रिय प्रेममा चाहिँ सहभागिता चाहिन्छ। त्यसो हो भनेदेखि हामी कस्तो ठाउँहरूमा हामी सहभागी हुने है, कस्तो हाम्रो प्रेम चाहिँ अथवा हामी चाहिँ कस्तो ठाउँहरूमा हामी उपस्थित हुने, कस्तो ठाउँहरूमा हामी सहभागी बन्ने भन्ने कुरा पनि यहाँनिर प्रस्तुत गर्नुभएको हामी देख्दछौँ। अनि 13 पदमा हेर्नुहोला, सक्रिय प्रेममा चाहिँ सहभागिता चाहिन्छ। 13 पद, शान्ताहरूको खाँचोमा सहायता देऊ, अतिथि सत्कार कायम गर। यहाँनिर चाहिँ अब सक्रिय प्रेम चाहिँ कस्तो हुनु पर्यो भन्दाखेरि सक्रिय प्रेममा चाहिँ सहभागिता चाहिन्छ, उपस्थिति चाहिन्छ। यदि हामी प्रेम गर्छौँ, कसैप्रति हामी प्रेम गर्छौँ भने त्यो प्रेम हामी त्यो व्यक्तिको हरेक परिस्थितिहरूमा हामी सहभागिता हुनुपर्छ, उसको साथमा हामी उपस्थित हुनुपर्छ। साँचो प्रेम सच्चो हुन्छ र सच्चो प्रेम चाहिँ सक्रिय हुन्छ। सक्रिय प्रेम जहिले पनि अरूको खाँचोमा सहभागी हुन्छ। सहभागिता हुन हाम्रो हृदय पनि खुला गर्नुपर्छ। यदि हामी अरूको खाँचोमा अरूलाई उत्साह दिन, हौसला दिन, अरूको आवश्यकतामा खाँचोमा हामी सहभागी हुनका लागि पहिलो कुरा त हाम्रो हृदय के हुनु पर्यो? खुल्ला हुनु पर्यो। अरूलाई प्रेम गर्न सक्ने अथवा अरूलाई चाहिँ दया गर्न सक्ने, अरूलाई चाहिँ सम्झाउन सक्ने हृदय, त्यो हृदय चाहिँ हामीले तयार गर्नु पर्यो। अरूलाई चाहिँ जोस दिने, अरूलाई चाहिँ उत्साह दिने, अरूलाई सिकाउने कुराहरूमा त्यो चाहिँ के हुनु पर्यो? पहिलो कुरा त हाम्रो हृदय चाहिँ खुल्ला गर्नुपर्छ, हाम्रो हृदय चाहिँ तयारी गर्नुपर्छ। यदि हाम्रो हृदय पहिला हाम्रो हृदय खुल्ला गर्छौँ, त्यस पछाडि हाम्रो घर परिवार चाहिँ हामी खुल्ला गर्नुपर्छ। यदि हामी एकजनाले मात्रै त्यो काम सहभागी भएर हुँदैन, हाम्रो हृदय मात्रै तयारी गरेर हुँदैन। त्यसमा चाहिँ हामी हृदयको साथसाथै हाम्रो भौतिक रूपमा पनि हामी सहभागी हुनुपर्छ। एकजना मात्रै सहभागी भएर हुँदैन, त्यहाँनिर चाहिँ हाम्रो परिवार, हाम्रो घर, हाम्रो परिवार चाहिँ खुल्ला गर्नुपर्छ। हाम्रो साँचो प्रेम गर्नेले मात्र अरूको खाँचोमा सहभागिता हुन्छ। साँचो प्रेम जसले गर्छ ऊ चाहिँ अरूको खाँचोमा, अरूको निराशामा, अरूको आशाहीनतामा चाहिँ ऊ चाहिँ सहभागी बन्छ, चाहे त्यो समयमा होस्। समय है, कुनै पनि व्यक्तिको समय खराब छ अथवा कुनै पनि व्यक्तिको अनि जीवनमा चाहिँ समयले साथ दिइरहेको छैन, अर्थात् त्यो व्यक्ति चाहिँ समयदेखि तर्किरहेको छ भनेदेखि उसलाई चाहिँ हामीले समय दिएर उसको निराशापूर्ण जीवनमा, आशा रही विहीन जीवनमा चाहिँ हामीले समय दिएर उसलाई चाहिँ हाम्रो समय दिएर चाहिँ हामीले सहभागिता जनाउन सकिन्छ। र अर्को कुरा हाम्रो स्रोत साधनका कुराहरू, यो चाहिँ भौतिक कुराहरूमा चाहिँ हामी सहभागिता जनाउन सकिन्छ भनेदेखि अर्को कुरो चाहिँ हामी यहाँनिर चाहिँ प्रार्थनामा हामी सहभागी बन्न सक्छौँ र सङ्गतिमा, सेवा सङ्गतिहरूमा हामी सहभागी हुन सक्छौँ, हामी उपस्थित हुन सक्छौँ है। यसरी चाहिँ हामीलाई साँचो प्रेममा चाहिँ सक्रिय हुनुपर्छ र सक्रिय प्रेममा चाहिँ जहिले पनि हाम्रो प्रेम चाहिँ सेवामुखी हुनुपर्छ र हामी चाहिँ सहनशीलता हुनुपर्छ र सहभागिता हुनुपर्छ। अनि यसरी चाहिँ जुन प्रेम परमेश्वरले हामीलाई दिनुभएको छ है, किनभनेदेखि हाम्रो बलिदान चाहिँ प्रेममा हुनुपर्छ, किनभने येशू ख्रीष्टको बलिदान पनि प्रेमपूर्वक भएको छ र आज हाम्रो बलिदान पनि प्रेममा हुनुपर्छ है। यहाँनिर अन्तमा हामी किन हामीले प्रेममा अरूको सेवा गर्नुपर्छ है, अनि प्रेम नगर्नेहरूले पनि, नचिनेकाहरूले पनि मानिसहरूले सेवा गर्छन् र मानिसले सेवा गरिरहेको हुन्छ, हरेक मानिसहरूले सेवा गरिरहेको हुन्छ, तर पनि किन हामी चाहिँ प्रेमपूर्वक प्रेममा चाहिँ सेवा गर्नुपर्छ भन्दाखेरि किनभने परमेश्वरले हामीलाई गर्नुभएको महान प्रेम चाहिँ पहिला हामीलाई चाहिँ गर्नुभयो। परमेश्वरको त्यो महान प्रेम परमेश्वरले पहिला हामीलाई गर्नुभयो। त्यस कारणले गर्दाखेरि आज हामी चाहिँ के गर्छौँ? प्रेमपूर्वक चाहिँ सेवा गर्छौँ। है, रोमी 5 को हामी 5 अध्यायको 8 पदलाई एकचोटि हामी पढ्नेछौँ। रोमी 5 अध्याय खोल्नु होला। रोमी 5:8 यहाँ यसरी लेखिएको छ, तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। साँच्चै नै परमेश्वरको त्यो अगापे प्रेम हाम्रो लागि हामीलाई गर्नुभयो र हाम्रो प्रेम चाहिँ बलिदान हुनु पर्यो। अर्थात् जुन प्रेमपूर्वक चाहिँ येशू ख्रीष्टले चाहिँ हामी पापी छँदा नै ख्रीष्ट हाम्रा निम्ति चाहिँ मर्नुभयो, अथवा प्रेमको निम्ति चाहिँ येशू ख्रीष्ट बलिदान हुनुभयो। त्यस कारणले हाम्रो बलिदान अब प्रेममा हुनुपर्छ। है, एकअर्काप्रतिको वास्ता फिक्रीमा चाहिँ हाम्रो बलिदान हुनु आवश्यक छ। त्यसै गरी 5 पदले, रोमी 5:5 यही बताउँछ, आशाले हामीलाई निराशा गराउँदैन, किनकि हामीलाई दिएका पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रा हृदयमा खन्याएको छ। किन प्रेम गर्नुपर्छ, किन प्रेममा हामी सेवा गर्नुपर्छ भनेदेखि हाम्रो परमेश्वरको प्रेम है, पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खनाएको छ। किनभने हामीलाई चाहिँ प्रेम गर्ने, प्रेममा काम गर्ने, प्रेममा सेवा गर्ने हृदय चाहिँ परमेश्वरले हाम्रो जीवनमा खनाइदिनु भएको छ, हाम्रो जीवनमा चाहिँ राखिदिनु भएको छ। है, हामीले आफ्नो प्रेम गरिरहेका छैनौँ, परमेश्वरको प्रेम चाहिँ हामीले अरू व्यक्तिहरूलाई देखाइरहेका छौँ। है, किनभने परमेश्वरले पवित्र आत्माद्वारा परमेश्वरको प्रेम चाहिँ उहाँले हाम्रो हृदयमा खनाएको छ। त्यस कारणले गर्दा परमेश्वरले दिनुभएको प्रेम मात्र हामीले प्रस्तुत गरिरहेका छौँ। यो चाहिँ एउटा परमेश्वरको प्रेम हो। है, त्यस कारणले गर्दा आज हामी प्रेमपूर्वक हामी चाहिँ सेवा गर्नुपर्छ। अनि अर्को हामी अन्तिम एउटा पदलाई हामी पढ्नेछौँ। यूहन्ना 13 अध्याय निकाल्नुहोला। यूहन्ना 13:34 र 35 पदलाई हामी हेर्नेछौँ र हामी आजको वचनलाई हामी अन्त गर्नेछौँ। यूहन्ना 13 अध्यायको 34 र 35 पद यहाँ यसरी लेखिएको छ। यूहन्ना 13:34 र 35 पदमा, एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एक अर्कालाई प्रेम गर। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु, तिमीहरूले पनि एक अर्कालाई त्यस्तै प्रेम गर। यदि तिमीहरूले एक अर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेलाहरू हौ। यहाँनिर चाहिँ परमेश्वरले हामीलाई प्रेम गरेकै कारणले गर्दाखेरि आज हामी पनि एक अर्कालाई प्रेम गर्नुपर्ने कुराहरू यहाँनिर देखिन्छ। किनभनेदेखि यहाँनिर नयाँ आज्ञा म तिमीहरूलाई, यो चाहिँ प्रेम गर्ने कुरा परमेश्वरको प्रेम हाम्रो जीवनमा प्रकट भयो, परमेश्वरले हाम्रो जीवनमा प्रेम दिनुभयो र त्यो प्रेमलाई आज हामीले प्रस्तुत गरेको मात्र होइन कि हामीले अनि परमेश्वरको प्रेमलाई हामीले प्रदर्शन गरेको मात्र होइन, प्रयोग गरेको मात्र होइन कि यो चाहिँ परमेश्वरको एउटा नयाँ आज्ञा पनि हो। हामीले एक अर्कालाई प्रेम गर्ने कुरा, यो चाहिँ हाम्रो लागि नयाँ आज्ञा। परमेश्वरले चाहिँ एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदैछु, तिमीहरू एक अर्कालाई प्रेम गर, तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु। यो चाहिँ परमेश्वरले हामीलाई जस्तो प्रेम गर्नुभएको छ त्यो प्रेम चाहिँ आज हामीले अरूलाई एक अर्काप्रति चाहिँ हाम्रो प्रेम हुनुपर्छ। यसरी चाहिँ परमेश्वरको यो आज्ञा हो। परमेश्वरले प्रेम गर्ने आज्ञा हामीलाई दिनुभएको छ। त्यो कारणले गर्दाखेरि हामी आज्ञाकारी छोराछोरीहरू हौँ, परमेश्वरका आज्ञाकारी व्यक्तिहरू, जनहरू हौँ। त्यस कारणले हामी एकअर्कामा प्रेम गरेर हामी परमेश्वरको आज्ञाकारी बन्न सक्छौँ। है, आजको वचनले हामीले बताउँछ परमेश्वरले दिनुभएको प्रेम, परमेश्वरको साँचो प्रेम आज हामीले ग्रहण गरेका छौँ। परमेश्वरले हाम्रो जीवनमा यो साँचो प्रेम दिनुभएको छ। त्यस कारणले गर्दाखेरि हाम्रो प्रेम, साँचो प्रेम, निष्कपट प्रेम हामीमा हुनुपर्छ।
साँचो प्रेममा चाहिँ के हुनुपर्छ? साँचो प्रेम चाहिँ सच्चा हुनुपर्छ। अनि सच्चा प्रेममा चाहिँ के हुनु पर्यो? हाम्रो सोचाइ चाहिँ प्रेमको सोचाइ हुनुपर्छ। अनि अर्को साँचो प्रेममा के हुनु पर्यो? साँचो प्रेममा चाहिँ सरोकार हुनु पर्यो, एकअर्काप्रति वास्ता गर्ने, एकअर्काले चाहिँ हेरचाह गर्ने कुराहरू हुनु पर्यो, समावेश हुनुपर्छ। अनि दोस्रो कुरा चाहिँ के हुनु पर्यो? साँचो प्रेम चाहिँ के हुनुपर्छ? सक्रिय हुनुपर्छ है। साँचो प्रेम चाहिँ अनि काम गर्ने हुनुपर्छ। साँचो प्रेम सक्रिय हुन्छ। सक्रिय प्रेममा चाहिँ के हुनु पर्यो? सेवा हुनुपर्छ। सक्रिय प्रेममा चाहिँ सेवा हुनुपर्छ। र सक्रिय प्रेममा चाहिँ के चाहिन्छ भने सहनशीलता चाहिन्छ, धैर्य धारण चाहिन्छ। धैर्य धारण हुन्छ, सहनशीलता हुन्छ। र अर्को कुरा चाहिँ सक्रिय प्रेममा चाहिँ के हुन्छ? सहभागिता हुन्छ। अनि विश्वासीहरू बिचमा एकअर्कामा चाहिँ सहभागिता हुन्छ। आज यसरी हामी हेर्दै गर्दाखेरि साँचो प्रेम परमेश्वरले हामीलाई दिनुभएको प्रेम हो। परमेश्वरले हाम्रो हृदयमा खनाइदिनु भएको छ र परमेश्वरको आज्ञा पनि हो एक अर्कालाई प्रेम गर्ने, एक अर्काप्रति प्रेम गर्ने, यो परमेश्वरको आज्ञा पनि हो। तसर्थ आज हामीहरू परमेश्वरका चेलाहरू हौँ, परमेश्वरको जनहरू हौँ। त्यस कारणले परमेश्वरको वचनलाई, परमेश्वरको आज्ञालाई मान्ने आज्ञाकारी व्यक्तिहरू हौँ। त्यस कारणले प्रेम गर्ने पनि परमेश्वरको आज्ञा हो। त्यस कारणले आज हामी एक अर्कालाई प्रेम गर्नु पर्ने देखिन्छ, किनभने यो परमेश्वरको आज्ञा हामीले पालन गरिरहेका छौँ। हुन्छ, हामी आजको वचनलाई यतिकै राख्दै हामी प्रार्थना गर्दै आजको सेवालाई अन्त गर्नेछौँ। आउनुहोस्, हामी एकसाथ प्रार्थनामा सहभागी हुनेछौँ।